के तपाईँहरू पाँचथरमा भएको सिसै सिसाले बनेको घर हेर्न चाहनुहुन्छ भने पाँचथर फिदिम नजिक रहेको यो चिया बगान चिया फ्याक्ट्रीमा आउनुहोस्। त्यसपछि यो अगाडि भएको सुन्तला बगान हुँदै यहाँ अगाडिबाट जान सकिन्छ। यहाँ अगाडि दुईजना साथीहरू जाँदै हुनुहुन्छ मजाले गफ गर्दै। म एक्लै लख्रक लख्रक आउँदैछु जाँदैछु। जोरपोखरी खबर फेसबुक पेजमा हुनुहुन्छ भने युट्युब च्यानलमा पनि जोडिनुहोस् र युट्युब च्यानलमा हुनुहुन्छ भने फेसबुक पेजमा पनि जोडिनुहोस् है। उकालै उकालो बाटो हिँडेर हामी लगभग सिसाको घर पुग्न लागेका छौँ। यतिखेर एकदम उकालो बाटो रहेछ, पसिना देख्दै हुनुहुन्छ, गर्मी छ। तर त्यहाँ पुगिसकेपछि हाम्रो गन्तव्य यो पसिनाले रोक्दैन। एकदम रमाइलो ठाउँ रहेछ। यहाँ चियाको बोटहरू हामी देख्न थालिसक्यौँ। फाइनल्ली हामी आजको गन्तव्यमा पुगिसकेका छौँ। गन्तव्य एकदम सिसै सिसाले बनेको घर। यहाँहरू हेर्न आतुर हुनुहुन्छ होला, म देखाउँछु ढिला नगरिकन, हेर्नुहोस् है त। त्यहाँ माथि पनि दुईटा अनि यता अरूको बनाएको रहेछ यो सिसाको घर। निकै रोमाञ्चक छ, बाहिरबाट भित्र देखिँदैन तर भित्रबाट बाहिर भने देखिने रहेछ। के रहेछ त यहाँभित्र? ओहो, चाबी लगाएको रहेछ यहाँ। अहिले भित्र पनि देखाउँ है त। यसरी व्यवस्थित सुत्नका लागि बस्नका लागि बेड राखिरहेको रहेछ त्यहाँ, अनि कपडा पनि रहेछ। यदि तपाईँहरू यो ठाउँमा आएर बास बस्न चाहनुहुन्छ, एउटा मेमोरी सेयर गर्न चाहनुहुन्छ भने यो ठाउँ उपयुक्त रहेको अनुभव गर्न सकिन्छ। हामी मेरो अनुहार यहीँ सिसामा देखिराखिएको छ, हेर्नुहोस् है। म वरिपरिबाट देखाउँदैछु यहाँहरूलाई। चिया बगान, हरियो वन जङ्गलभित्र चियाका मुनाहरूभित्र चिटिक्क परेको गोलो आकारको सिसाको घर, जहाँभित्र बसेर आकाशका ताराहरू हेर्दै आनन्द लिन सक्छौँ हामी। के छ, कस्तो लाग्यो साथीहरूलाई? ठिक लाग्यो?
तर टोइलेट चाहिँ रहेनछ नि।
टोयलेटको यहाँ कतै व्यवस्था होला पक्कै।
होइन, यहाँ यसो बनाइदियो भए कति आनन्द हुन्थ्यो हाम्रो।
हाम्रो भनाइ त्यति हो। ल, मन पर्यो, कुनै दिन हामी आउँछौँ होइन त। यहाँ पनि चाबी लगाइएको रहेछ। यहाँबाट चाहिँ नदेखिने रहेछ भित्र कस्तो छ भन्ने। म होचो होचो भएछु यहाँका लागि।